दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत छ स्टार 24 नेपालमा। म सुर्य कुमार खड्का। आजको विशेष प्रस्तुतिमा आज हामी तपाईहरुको एक यस पन्ना खोल्दैछौँ जसले नारी अधिकारको आन्दोलनलाई विश्वभर नयाँ मोड दिएको थियो। सन् 1995मा चीनको बेइजिङमा सम्पन्न भएको चौथो विश्व महिला सम्मेलन, यो सम्मेलनमा नेपालबाट 203 महिला र 2 जना पुरुषले सहभागिता जनाएका थिए। तर के तपाईलाई थाहा छ, सरकारभन्दा अगाडि महिला स्वयंले नै यस सम्मेलनको लागि संगठन, योजना, दबाब, संघर्ष र पहल गरेका। आउनुस यस ऐतिहासिक क्षणको विस्तृत यात्रा गरौँ। सन् 1995 सेप्टेम्बर 4 देखि 15 सम्म बेइजिङमा भएको यो सम्मेलन युएन इतिहासकै सबभन्दा ठूलो महिला सम्मेलन। सहभागिता 17,000 सरकारी प्रतिनिधि, 30,000 अधिकार कर्मीहरू, 189 देशका प्रतिनिधि र 3,000 पत्रकारहरू थिए। यसको मुख्य उद्देश्य भनेको महिलाको समानता, विकास र शान्तिको लागि प्लेटफर्म फर एक्सन तय गर्नु थियो। यस सम्मेलनको नारा थियो look at the world through the women's eye, भनेको महिलाको आँखाबाट संसार हेर्नुहोस्। नेपाल सरकार सुरुमा ढिलो चाँडो गफमै अल्झिएको थियो, तर महिला अधिकार कर्मीहरूले सरकारको मुख नताकी अघि बढे र महिला सुरक्षाको दबाब समूह तयार भयो। गैर सरकारी राष्ट्रिय तदर्थ समिति निर्माण भएको थियो। नेपाल नेसनल प्रिपेरेटरी कमिटीको एनपिसी पनि तयार भएको थियो। यी सबैले अलग अलग तरिकाले स्थानदेखि केन्द्रसम्म कार्यक्रम, जागरण, परामर्श र नीति निर्माणमा सक्रिय देखाएका थिए। नेपाल ल क्याम्पसको भेलाले यी दुई प्रयासलाई एउटै साझा मञ्चमा ल्यायो। यसको संयोजक साहना प्रधान, जतिखेर साहना प्रधान हुनुहुन्थ्यो र उहाँले गर्नुभएको थियो। यो थियो सशक्त सहकार्यको एक उदाहरण थियो। यो नेपाल सरकारको तर्फबाट पहिलो समिति बालगोपाल वैद्यको नेतृत्वमा गठन भयो, तर अन्तिममा त्यो समितिलाई भङ्ग गरेर नयाँ समिति बनाउनु। दोस्रो प्रयास थियो चैतन्य मिश्रको समन्वयमा कन्ट्री रिपोर्ट तयार पारियो, तर तयारी अधुरै रहेको थियो। बरु गैर सरकारी पक्षले केन्द्र र प्रदेश दुवैतिर रणनीति बनाएको थियो। यतिखेर 13 बुँदे सुझावपत्र प्रधानमन्त्री मोहन अधिकारीलाई बुझाएको थियो। यो सुझावपत्र संयुक्त राष्ट्रसङ्घ 12वटा क्रिटिकल एरिया अफ कन्सर्न अनुरूप तयार पारिएको थियो। मुख्य बुँदाहरूमा संविधानसँग बाँझेका महिला विरुद्धको ऐन कानुन तत्काल संशोधनको कुरा यसमा उल्लेख गरिएको थियो। राष्ट्रिय महिला आयोग गठन गर्नुपर्छ भन्ने कुरा उल्लेख गरिएको थियो। बलात्कार र गर्भपतन सम्बन्धी विधेयक पारित गर्नुपर्छ भन्ने कुरा उल्लेख गरिएको थियो। महिलामाथिको हिंसा, देह व्यापार नियन्त्रणका कुराहरू राखिएका थिए। संचारमा महिलाको सकारात्मक छविको विषय राखिएको थियो भने महिलाहरूलाई रोजगारी, सम्पत्ति, सिप र राजनीतिक तहमा समानुपातिक प्रतिनिधित्वको कुरा यसमा राखिएको थियो। 2051 सालको फागुन 24 गते महिला दिवसको अवसरमा राजधानीको सडकमा ऐतिहासिक जुलुस निस्कियो। त्यसका नाराहरू के थिए भन्दाखेरि महिला अधिकार मानव अधिकार, प्रजनन अधिकार महिला अधिकार, बलात्कार र गर्भपतन विधेयक तत्काल पारित गर, सम्मान सम्पत्ति अधिकार हाम्रो अधिकार भन्ने नाराहरू उल्लेख थियो। यो नै पहिलो पटक थियो जहाँ प्रजनन अधिकारलाई अधिकारको रूपमा चिच्याएर प्रस्तुत गरिएको थियो। नेपालबाट सम्मेलनमा 203 महिला र 2 पुरुष सहभागी भए। सरकारी प्रतिनिधि 37 जना, गैर सरकारी स्वतन्त्र र अभियानकर्ता बाँकी सबै रहेका थिए। प्लेटफर्म फर एक्सनका 12 मुख्य मुद्दाहरू के थियो भन्दाखेरि महिला र वातावरण, महिला र निर्णय त, बालिका, महिला र अर्थतन्त्र, महिला र गरिबी, महिला र हिंसा, महिला मानवाधिकार, महिला र शिक्षा, संस्थागत विकास, महिला र स्वास्थ्य, महिला र सञ्चार, महिला र सशस्त्र द्वन्द्व। नेपालले सबैमा प्रतिनिधित्व गरे पनि महिला र सशस्त्र द्वन्द्वको विषय 1996मा मात्रै सुरु भएको थियो। बेइजिङ सम्मेलन केवल एउटा अन्तर्राष्ट्रिय मञ्च होइन, यो नेपाली महिलाको चेतनाको विस्फोट थियो जसले सरकारलाई चुनौती दियो, समाजलाई झकझक्यायो, आजको महिला सशक्तिकरणको जग हाल्यो। यो इतिहास भुल्नु हुँदैन, किनभने हिजोको सङ्घर्षले आज हामीलाई बोल्न, लेख्न, हिँड्ने अधिकार दिएको छ। यदि तपाईहरुलाई यो कार्यक्रम उपयोगी लाग्यो भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला। हाम्रो युट्युब च्यानल स्टार 24 नेपाललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस् आगामी प्रेरणादायी कार्यक्रमहरूको लागि। स्मरण रहोस्।
महिला अधिकारको इतिहास केवल सङ्घर्षको कथा होइन, यो हाम्रो भविष्यको बाटो हो। धन्यवाद। भिडियो हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने कमेन्टमा लेख्नुहोला। यस सम्बन्धी विस्तृत भिडियो तपाईँको माझ ल्याउने नै छु। लाइक, सेयर र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला नि।